सबैजना सँगै प्रार्थना गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने दयालु हाम्रो परमेश्वर पिताज्यू, परमेश्वरबाट टाढा भएर पापमा जिरहेका हामीहरूलाई दयनीय ठान्नु भएर, प्रेम गर्नु भएर, हामीले परमेश्वरलाई नचिनेको बेला प्रभु येशूज्यूले हाम्रो सट्टामा मर्नु भएर बहाउनु भएको त्यो बहुमूल्य रगतले हाम्रो पाप अनन्तसम्म धोइदिनु भयो र अब फेरि इन्साफ र श्राप नपाउने बनाइदिनु भएको त्यो ठूलो अनुग्रहको लागि धन्यवाद दिन्छौँ। हामीले परमेश्वरको प्रेम बुझेर अनन्त जीवन र आशा प्राप्त गर्न सक्ने गरी प्रभुज्यूले सहायता गरिदिनु भएकोमा धन्यवाद चढाउँदछौँ। यो समयमा पनि प्रभुज्यूको बहुमूल्य रगतले उद्धार पाएको हामीहरू प्रभुज्यूको अघि भेला भएर सँगै प्रभुज्यूको ठूलो अनुग्रह र प्रेमको प्रशंसा गर्दै, वचन सिक्दै सङ्गति गर्न दिनुभएकोमा धन्यवाद दिन्छौँ। यो समयमा पनि प्रभुज्यू हाम्रो बीचमा सँगै हुनुहुन्छ भनी विश्वास गर्छौँ। हामी प्रत्येकजनाको हेरचाह गर्नुभएर प्रभुज्यूको दयालु हातले प्रत्येकजनाको आत्मालाई पक्रिदिनु भएर हामीलाई प्रकट गर्न चाहनुभएको भरिपूर्ण अनुग्रह र सत्यको वचनद्वारा हामीलाई सिद्ध गरी खडा गरिदिनु हुन अन्तस्करणदेखि प्रार्थना गर्दछौँ। देशभरि भएका हाम्रा मण्डली र विश्वमा भएका हाम्रा धेरै मण्डलीहरू गाह्रो अवस्थाको बीचमा पनि विश्वासलाई सुरक्षा गरेर सुसमाचार प्रचार गर्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूको बीचमा प्रभुज्यूले सँगै काम गर्नुभएर अझै पनि हराइरहेका धेरै आत्माहरूलाई सुसमाचार प्रचार गरेर धेरै आत्माहरूले उद्धार पाउने परमेश्वरको ठूलो काम प्रकट हुन सक्ने गरी गरिदिनुहोस्। प्रभुज्यू आउनुहुने दिन धेरै नजिक छ र अन्तिम समयमा हाम्रो हृदय संसारको व्यर्थको कुरामा नलगाइकन जागा रहेर प्रभुज्यूको महिमाको लागि फेरि आउनुहुने प्रभुज्यूलाई भेट्न सक्ने त्यो विश्वास तयार गर्न सक्ने गरी हामी सबैजनालाई अझ नयाँ गरी खडा गरिदिनु हुन अन्तस्करणदेखि प्रार्थना गर्दछौँ। समयअनुसार हामीलाई आवश्यक भएको वचन दिनुभएर हामीले गर्नुपर्ने काम सिकाइदिनु हुने प्रभुज्यू, यो समयमा पनि हामीलाई प्रकट गर्न चाहनुभएको वचन, परमेश्वरको पवित्र इच्छा र हामीले गर्नुपर्ने कामहरू बुझ्नलाई सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन। वचन खोज्नेछौँ। पहिलो यूहन्नाको पुस्तक 4 अध्याय खोज्नेछौँ। पहिलो यूहन्नाको पुस्तक 4 अध्याय। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 9 पददेखि पढ्नेछौँ। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 9 पददेखि 12 पदसम्म म पढ्नेछु। परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो ताकि उहाँद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो। प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एक अर्कोलाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एक अर्कोलाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। यहाँसम्म 16 पद मात्र एकचोटि सँगै पढ्नेछौँ। 16 पद। यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर उसमा रहनुहुन्छ। पहिलो यूहन्नाको पुस्तक चाहिँ येशूज्यूको 12 जना चेलाहरूमध्ये सबैभन्दा उमेर सानो भएको प्रेरित यूहन्नाले लेखेका हुन्।
प्रेरित यूहन्नाले आफूलाई संकेत गरेर येशूज्यूले प्रेम गर्नुहुने चेला भनेर त्यसरी व्यक्त गर्नुभएको छ। येशूज्यूले सबैभन्दा धेरै प्रेम गर्नुभएको र बहुमूल्य ठान्नुभएको चेला हो। अनि अरू जो कोही भन्दा येशूज्यूलाई धेरै प्रेम गरेको र नजिकबाट पछ्याएको चेला प्रेरित यूहन्ना हुन्। सम्पूर्ण बाइबलमा सुसमाचार यूहन्नाको पुस्तक चाहिँ येशूज्यूको बारेमा सबैभन्दा स्पष्टसँग गवाई दिएको वचन हो भनेर भन्न सकिन्छ। त्यसैले सुसमाचार यूहन्नामा चाहिँ येशूज्यू परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा बुझेर अनन्त जीवन प्राप्त गर्न सक्छ भनेर भन्नुभएको छ। अनि पहिलो, दोस्रो र तेस्रो यूहन्नाको पुस्तकमा चाहिँ येशूज्यूलाई प्रेम गर्ने मानिसहरूले के गर्नुपर्छ भनेर भन्नुभएको छ। येशूज्यू क्रुसमा टाँगिनु भएर 6 घण्टासम्म पीडा भोग्नुहुँदा चेलाहरू चाहिँ छरपष्ट भएका थिए, तर प्रेरित यूहन्ना मात्र क्रुसको तल आमा मरियमसँग सँगै थिए। येशूज्यूले प्रेरित यूहन्नालाई भन्नुभयो, हेर तिम्री आमा। उहाँले कसको बारेमा भन्नुभएको हो भने मरियमको बारेमा भन्नुभएको हो। क्रुसको मुनि नयाँ सम्बन्ध गाँसिदिनु भएको हो, हेर तिम्री आमा। अनि प्रेरित यूहन्नालाई देखाउनु भएर भन्नुभयो, नारी हेर्नुहोस् तपाईँको छोरो। त्यति बेलादेखि प्रेरित यूहन्ना र आमा मरियम सँगसँगै बसे भनिएको छ। प्रेरित यूहन्ना लामो समयसम्म एफिसीको मण्डलीको पास्टरको रूपमा मुख्य जिम्मेवारी पाएर काम गरेका थिए भनेर बुझेका छौँ। त्यति बेला मरियम पनि सँगै थिए होला भनेर विचार गर्छु। अनि प्रकाशको पुस्तक चाहिँ बाइबलको सबैभन्दा अन्तिम वचन हुनुको साथसाथै येशूज्यूको दोस्रो आगमनको बारेमा र क्रिस्चियनसँग भएको आशाको बारेमा, संसारको अन्तिम समयमा हुने कामहरूको बारेमा सबैभन्दा स्पष्टसँग भन्नुभएको पुस्तक चाहिँ प्रकाशको पुस्तक हो। त्यसैले प्रेरित यूहन्नाले चाहिँ सुसमाचार यूहन्ना अनि यूहन्ना 1, 2, 3 र प्रकाशको पुस्तक जम्मा 5वटा पुस्तक लेखेका हुन् र चेलाहरूमध्ये सबैभन्दा लामो समय जिउँदै गर्दा पद्मोस टापुमा गएर निर्वासनको समय बिताउँदै अन्त्यसम्म आफ्नो कार्य पूरा गर्नुभएको विशेष चेला हुन्। प्रभुज्यूको सबैभन्दा धेरै प्रेम गर्ने चेला हुन् र साथसाथै प्रभुज्यूलाई सबैभन्दा धेरै प्रेम गरेको चेला हो। अनि प्रभुज्यूको प्रेमको बारेमा स्पष्टसँग लेखेको पुस्तक चाहिँ पहिलो यूहन्नाको पुस्तक हो। यहाँ पढेको वचन हेऱ्यो भने परमेश्वरको प्रेमको बारेमा अनि परमेश्वरको प्रेम कसरी प्रकट भएको छ अनि त्यो प्रेम पाएको मानिसले के गर्नुपर्छ भन्ने कुरा स्पष्टसँग लेखिएको वचन हो। त्यसैले आज प्रभुज्यूको प्रेमलाई व्यवहारमा उतारौँ भन्ने शीर्षकद्वारा वचन बताउनेछु। उद्धार पाएको मानिसलाई अर्को भाषामा भन्नुपर्दा प्रभुज्यूको प्रेम पाएको मानिस हो। उद्धार पाएको मानिसको जीवन चाहिँ प्रभुज्यूलाई प्रेम गर्ने जीवन हो र प्रभुज्यूलाई प्रेम गरेको कारणले परमेश्वरको वचनमा आज्ञाकारी गर्ने अनि प्रभुज्यूलाई प्रेम गरेको कारणले प्रभुज्यूको लागि जिउने, प्रभुज्यूलाई प्रेम गरेको कारणले दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्ने, प्रभुज्यूलाई प्रेम गरेको कारणले संसारदेखि अलग भएको जीवन जिउने मानिसहरू हौँ। त्यसैले आज प्रभुज्यूको प्रेम पाएको मानिसहरू प्रभुज्यूको प्रेममा कसरी जिउनुपर्छ भन्ने बारेमा वचन बताउनेछु। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 16 पदमा हेऱ्यो भने परमेश्वर प्रेम हुनुहुन्छ भन्ने वचन छ। परमेश्वरको प्रेम धेरै छ भन्ने होइन, तर परमेश्वर नै प्रेमको स्रोत हुनुहुन्छ। त्यसैले अङ्ग्रेजीमा गड is love भनिन्छ, अर्थात् परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेमलाई सबैभन्दा स्पष्टसँग व्याख्या गर्नुभएको वचन हो। तर ग्रीकमा प्रेम चाहिँ आमा बुवा र छोराछोरीको प्रेम, अनि दाजुभाइहरूको बीचको प्रेम, पुरुष र स्त्री बीचको प्रेम, यस्तो प्रेमसँग परमेश्वरको प्रेम छुट्टै अलग गरिएको छ। परमेश्वरको प्रेमलाई चाहिँ अगाप्पे प्रेम भनेर भनिन्छ। अगाप्पे परमेश्वरको विशेष प्रेम, पूर्ण प्रेम, पवित्र प्रेम, अनन्तको प्रेम, बिना शर्तको प्रेम। त्यो अगाप्पे प्रेमद्वारा हामीलाई प्रेम गर्नुभएको छ भनेर भन्नुभयो। यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ परमेश्वर प्रेम हुनुहुन्छ। त्यसैले पहिलो यूहन्नाको पुस्तकमा चाहिँ परमेश्वरको प्रेमको बारेमा सबैभन्दा धेरै भन्नुभएको छ अनि अरू पुस्तकहरूमा पनि छ। 9 पदको वचन म फेरि पढ्नेछु। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 9 पद। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 9 पद म फेरि पढ्नेछु। परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो ताकि उहाँद्वारा हामी जिउन सकौँ। परमेश्वरको प्रेम यसरी प्रकट भयो। परमेश्वरलाई कसैले कहिले देखेको छैन भन्नुभएको छ। पुरानो करारको युगमा इजरायली जातिहरूको माध्यमबाट परमेश्वरको शक्ति र चमत्कार र इजरायली जातिहरूलाई बचाउनुहुने काम प्रकट गर्नुभयो। तर इजरायली प्रजाहरूमध्ये परमेश्वरलाई देखेको मानिस कोही पनि थिएन। अनि येशूज्यू आउनु भएपछि परमेश्वरले मानिसको आत्मा उद्धार गर्नुहुने काम गर्नु भए तापनि परमेश्वरलाई देखेको मानिस कोही पनि छैन। येशूज्यूको चेला फिलिपले येशूज्यूलाई हामीलाई परमेश्वर पिता देखाइदिनु भयो भने राम्रो हुन्थ्यो भनेर अनुरोध गरेका थिए। त्यति बेला येशूज्यूले जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ, तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? सुसमाचार यूहन्नाको पुस्तक 1 अध्यायमा हेऱ्यो भने परमेश्वरलाई कसैले कहिले देखेको छैन। पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ भन्नुभयो। अदृश्य परमेश्वर मानिसको स्वरूपमा आउनुभएको व्यक्ति येशूज्यू हुनुहुन्छ। येशूज्यूको माध्यमबाट परमेश्वरको वचन दिनुभएर, परमेश्वरको प्रेम दिनुभएर परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा देखाउनुभयो। अनि परमेश्वरको शक्ति पनि येशूज्यूको माध्यमबाट। त्यसैले येशूज्यू चाहिँ परमेश्वरलाई प्रकट गर्न आउनुभयो। परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो, विशेष गरी परमेश्वरको प्रेम। परमेश्वरले आफ्नो एकमात्र पुत्र पठाउनु भएको कुरा चाहिँ ताकि उहाँद्वारा हामी जिउन सकौँ। आफ्नो एकमात्र पुत्रलाई पठाउनु भएको उद्देश्य चाहिँ पाप र अपराधले मरेको आत्मालाई बचाउनको लागि, अनन्त जीवन दिनु भएर परमेश्वरको राज्यमा लगेर जानको लागि, त्यो कामको लागि परमेश्वरको एकमात्र पुत्र पठाउनु भयो भनेर भन्नुभएको छ। 9 पद एकचोटि फेरि पढ्नेछु। 9 पद, परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी जिउन सकौँ। आफ्नो एकमात्र पुत्र पठाउनु भएको कुरा चाहिँ हामीलाई बचाउनको लागि हो। किन? मरेको कारणले हो। परमेश्वरको स्वरूप अनुसार सृष्टि भएको सबै मानिस, एकजना मानिस आदममा सबै पापमा डुबेको छ। जन्मदेखि नै परमेश्वरसँग कुनै सम्बन्ध नै बिना।
पापमा जन्मेर पापमै जिउँदै गर्दा परमेश्वरको इन्साफ र विनाशमा पर्नुपर्ने हो। तर परमेश्वरको स्वरूप अनुसार सृष्टि भएको आत्मा नाश नभई अनन्त जीवन प्राप्त गर्नको लागि, हामीलाई बचाउनको लागि आफ्नो एकमात्र पुत्र मानिसको स्वरूपमा पठाउनु भयो भन्ने वचन हो, ताकि हामी उहाँद्वारा जिउन सकौँ। परमेश्वरको प्रेम प्रकट गर्नुभएर परमेश्वरले हामीलाई उद्धार गर्नको लागि गर्नुभएको सबै कामलाई परमेश्वरको अनुग्रह हो भन्नुभयो। परमेश्वरको प्रेम र अनुग्रह बुझेर विश्वास गर्यो भने उद्धार पाउँछ। त्यसैले एफिसीको पुस्तक 2 अध्यायको 4 पदमा हेऱ्यो भने, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ भन्नुभयो। कृपामा जो धनी हुनुहुन्छ, कृपा भनेको दयनीय ठान्नु हो। जति नै पाप धेरै भए पनि दयनीय ठान्नको लागि कुनै शर्त हुँदैन। मानिस परमेश्वरबाट टाढा भएर सम्पूर्ण पाप गरेर दुष्ट कामद्वारा परमेश्वरसँग शत्रु भएको छ। तर परमेश्वरले मानिसलाई नत्यागिकन कृपामा धनी दयनीय ठान्नुहुने परमेश्वरले प्रेम गर्नुभएको त्यो महान प्रेम, महान प्रेम भन्नुभएको छ। आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। परमेश्वरको अनुग्रह बुझेर विश्वास गर्यो भने उद्धार पाउँछ। हामीले त्यो अनुग्रहद्वारा उद्धार पाएका छौँ। त्यसैले एफिसीको पुस्तक 2 अध्यायको 1 पदमा आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। हाम्रो आत्मालाई अनन्तको विनाशदेखि बचाउनको लागि, परमेश्वरको राज्यमा लगेर जानको लागि येशूज्यू त्यो संसारमा आउनुभयो भन्नुभएको छ। 10 पदमा प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो। हामी परमेश्वरबाट टाढा भएर पापमा र शैतानको अधिकार मुनि थियौँ। त्यसरी हुँदा कसरी परमेश्वरलाई प्रेम गर्न सक्छौँ? हामीले परमेश्वरलाई प्रेम गरेको होइन। परमेश्वरले घृणा गर्नुभएको सबै पापमा जिएका थियौँ। रोमीको पुस्तकमा हेऱ्यो भने हाम्रो दुष्ट कामद्वारा परमेश्वरसँग शत्रु भयौँ भन्नुभएको छ। मानिसले पाप गर्यो भने पाप चाहिँ परमेश्वरको विरोध गर्ने हुन्छ, परमेश्वरसँग शत्रु भएको छ। हामी शत्रु छँदै ख्रीष्ट हाम्रो लागि मर्नु भएर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो। पापको कारणले परमेश्वरसँग शत्रु भएको मानिस हो। पूर्ण रूपले मानिसले परमेश्वरको वचन अनाज्ञाकारी गरेर परमेश्वरलाई विरोध गरेको कारणले परमेश्वरको तर्फमा हुनुपर्ने मानिस परमेश्वरको विरोधी शैतानको भएको थियो। तर शत्रु भएको त्यो ठाउँमा येशूज्यू आउनु भएर पापीहरूले पाउनुपर्ने श्राप र इन्साफलाई सट्टामा पाउनु भएर परमेश्वरसँग मिलाप गराउने काम गर्नुभयो। हाम्रो पापको प्रायश्चित हुनका निम्ति पठाउनुभयो। त्यसैले येशूज्यू क्रुसमा मर्नु भएर परमेश्वरसँगको शत्रुता हरायो र मिलाप भयो। 11 पदमा हेऱ्यो भने, प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एक अर्कोलाई प्रेम गर्नुपर्छ भन्नुभएको छ। प्रिय हो, परमेश्वरको प्रेम बुझेर उद्धार पाएको मानिसहरूलाई भन्नुभएको कुरा हो। अति प्रेमिलो अभिव्यक्ति हो। प्रभुज्यूको प्रेम राम्रोसँग बुझेको प्रेरित यूहन्नाले उद्धार पाएको सन्तहरूलाई प्रिय हो भनेर व्यक्त गर्नुभएको छ। परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने, सुसमाचार यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा हेऱ्यो भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्नुभएको छ। यस्तो प्रेम कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। एउटा मात्र हुनुभएको परमेश्वरको पुत्र, परमेश्वरको बराबरी, परमेश्वरको एकमात्र पुत्रलाई संसारमा पठाउनु भएर पापीहरूको पापको सट्टामा परमेश्वरको इन्साफ, श्राप र सबै ज्याला सट्टामा तिरिदिनुभयो। परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभएको छ, यस्तो कि आफ्नो एकमात्र पुत्र हाम्रो सट्टामा मर्न दिनुभयो। मानौ मानिसको सबैभन्दा प्रेम गर्ने एउटा मात्र छोरा छ अनि आफ्नो एउटा शत्रु छ। त्यो शत्रु चाहिँ मरेको भए पनि राम्रो हुन्थ्यो, तर त्यो शत्रुलाई बचाउनको लागि आफ्नो एकमात्र छोरालाई सट्टामा मर्न दियो भने नि त्योभन्दा ठुलो प्रेम हुँदैन नि। यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र दिनुभयो। किन? ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन प्राप्त गरोस्। परमेश्वरको एकमात्र पुत्र सट्टामा मर्नु भएर हाम्रो पाप क्षमा गर्नुभएको सत्य कुरा विश्वास गर्ने हरेक नाश हुँदैन। नाश हुने पापी अब फेरि इन्साफ र नाश नभइकन अनन्त जीवन प्राप्त गर्नको लागि हो। नाश हुने पापीलाई उद्धार गरेर अनन्त जीवन प्राप्त गराउने कुरा चाहिँ मानिसप्रतिको परमेश्वरको प्रेम हो। प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने, उद्धार पाएको मान्छेलाई भन्नुभएको हो, हामीले पनि परमेश्वरको प्रेम बुझेका छौँ नि। हामीले उद्धार पाउँदाखेरि परमेश्वरको त्यो ठुलो र अचम्मको अनुग्रह बुझ्यौँ। एकजना सबै मानिसको लागि मर्नुभयो। येशूज्यू क्रुसमा 6 घण्टासम्म पीडा भोग्नु भएर अन्तिममा अब सिद्धियो भनेर मर्नुहुँदा के सिद्धियो भने हिब्रूको पुस्तक 9 अध्यायको 12 पदमा अनन्तको उद्धार सबै पुरा गर्नुभयो भन्नुभएको छ। हाम्रो पाप अनन्तसम्म क्षमा गर्नुभयो र 3 दिनमा मृत्युको शक्तिलाई जितेर पुनरुत्थानद्वारा येशूज्यू परमेश्वरको पुत्र र साथै ख्रीष्ट हुनुहुन्छ भन्ने कुराको गवाही दिनुभयो। ख्रीष्ट भनेको हिब्रू भाषामा मसीह हो अनि हाम्रो भाषामा चाहिँ मुक्तिदाता। येशूज्यू नै मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा येशूज्यूको पुनरुत्थानद्वारा विश्वास गर्न सक्ने प्रमाण दिनुभयो। अब उद्धार पाएको मानिसलाई यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ। अब उद्धार पाएको मानिसले गर्नुपर्ने काम के हो? हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ। यो चाहिँ स्वाभाविक कुरा हो। उद्धार पाएको मानिसले परमेश्वरको प्रेम बुझेको कारणले अनन्त जीवन र परमेश्वरको राज्यमा जान सक्ने निश्चित आशा पाएको कारणले परमेश्वरको प्रेम बुझेको मानिसले सबैभन्दा गर्नुपर्ने महत्त्वपूर्ण काम चाहिँ एकअर्कालाई प्रेम गर्ने हो।
हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ भन्नुभएको छ नि। परमेश्वरलाई कसैले कहिले देखेको छैन। कसैले परमेश्वरलाई नदेखे तापनि यदि हामीले एकअर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ। यो अचम्मको वचन होइन र? हामीले एकअर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हाम्रो बीचमा रहनुहुन्छ। अदृश्य परमेश्वर एकअर्कालाई प्रेम गर्ने मानिसहरूको बीचमा रहनुहुन्छ भन्नुभएको छ। परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। उद्धार पाएको सन्तहरूको समूहमा परमेश्वरको प्रेम सिद्ध भएको हुन्छ भनेको चाहिँ हामी प्रत्येकले उहाँको प्रेम बुझेको कुरा चाहिँ पूर्ण हुन सक्दैन, हो नि? अझै पनि हामीभित्र शारीरिक अभिलाषा पनि छ, परमेश्वरलाई प्रसन्न नपार्ने त्यस्ता कुराहरू बाँकी छन्। तर हामीले एकअर्कालाई प्रेम गर्दाखेरि परमेश्वरको प्रेम हामीभित्र झन झन सिद्ध हुन्छ। मानिस चाहिँ एक्लै बसेर प्रेम भन्ने शब्द लेखेर, ओहो प्रेम कति राम्रो वचन, एकअर्कालाई प्रेम गर्नुपर्छ, प्रेम गर्नुपर्छ। के त्यो मानिसले प्रेम गर्न सक्छ? एक्लैले कसरी प्रेम गर्न सक्छ? प्रेम गर्नको लागि प्रेम गर्न सक्ने मानिसहरू हुनुपर्छ, तब मात्रै झन झन प्रेम सिद्ध हुन्छ। मानवीय प्रेम चाहिँ एक पुरुष र एक स्त्री पहिले अन्जान भए तापनि पछि एकअर्कालाई प्रेम गरेर विवाह गर्यो अनि एकअर्कालाई प्रेम गर्नको लागि कोसिस गर्दै प्रेम व्यवहारमा उतार्न खोज्छ, हो नि? तब प्रेम झन झन माया र रिस दुवै भएको सम्बन्ध भनिन्छ नि। तब एकअर्कालाई बुझ्दै, एकअर्कालाई सहायता गर्दै, एकअर्काको लागि सहँदै गर्दा एकअर्काको लागि त्यो प्रेम झन झन गाढा हुँदै जान्छ। अमेरिका अथवा पश्चिमी देशहरूमा चाहिँ हेऱ्यो भने पार्कमा जवान पुरुषले स्त्रीलाई समातेर चुम्बन गरिरहेको त्यस्तो दृश्यहरू देखिन्छ। त्यस्तो कुरा चाहिँ घरमा गएर गर्दा पनि हुन्थ्यो, तर त्योभन्दा पनि अझ सुन्दर दृश्य चाहिँ कपाल सेतो भएको वृद्धहरू हात समातेर मायालु रूपले हिँड्दै, बेन्चमा बसेर एकअर्कालाई हेर्दै केही कुराहरू निरन्तर गरिरहेको हुन्छ। त्यो दृश्य एकदमै सुन्दर छ। जीवनभरि सँगै दुःख गरेर, सँगै परिश्रम गरेर, सँगै छोराछोरी हुर्काएर अब चाहिँ वृद्ध दुईजना मात्र बाँकी छ। हजुरआमाले भन्नुहुन्छ, बुढा तपाईँ सुरुमा जानु हुँदैन, हामी सँगै जानुपर्छ, त्यसरी भन्नुहुन्छ नि। हजुरहरूले कोरियाको गुक्जेसिजाङ भन्ने चलचित्र हेर्नुभएको छ? यो चलचित्रमा सङ्कटको समयमा छरपष्ट भएको परिवारहरूको पछि भेट पनि हुन्छ। एउटा स्त्री कोरियादेखि नर्सको रूपमा गएको हुन्छ अनि एउटा पुरुष चाहिँ खानी मजदुरको रूपमा जर्मनीमा गएर मर्ने गरी दुःख गर्छ। तैपनि त्यो नर्स र खानी मजदुरको भेट भएर विवाह पनि हुन्छ, छोराछोरी पनि जन्माउँछ। अब दुवैजना वृद्ध हुन्छ। त्यसैले कुराकानी गर्दा रमाइलो छ नि। बुढा, मसँग किन विवाह गर्नुभएको? तब बुढाले भन्छ, तिमी सुन्दर भएकोले हो। त्यो चाहिँ झुटो कुरा भए तापनि सुन्दा राम्रो लाग्छ। अनि वृद्ध मानिसले हजुरआमालाई सोध्छ, तिमीले किन मसँग विवाह गर्यौ? तब हजुरआमाले, तपाईँलाई प्रेम गरेकोले गरेको हो। त्यो चाहिँ झुटो कुरा भए तापनि सुन्दा राम्रो लाग्छ, रमाइलो कुरा हो। जिउँदै गर्दा हेऱ्यो भने झन झन भावनात्मक प्रेमदेखि अब शारीरिक प्रेममा एकअर्काको व्यक्तित्वलाई सम्मान गर्दै माया गर्ने। त्यसैले प्रेम झन झन सिद्ध हुँदै जान्छ। हामी उद्धार पाएको सन्तहरू पनि उद्धार पाएपछि परमेश्वरको प्रेम बुझेको छ, हो नि? एक्लै बस्यो भने प्रेम व्यवहारमा उतार्न पनि सक्दैन र प्रेम कसरी गर्नुपर्छ भनेर पनि थाहा पाउने बाटो हुँदैन। तर एउटै प्रेम बुझेको मानिस उद्धार पाएको सन्तहरू सङ्गति गरेर दाजुभाइ दिदीबहिनीहरूसँग सँगै प्रभुजीको सेवा गर्दै, परिश्रम गर्दै, सँगै सुसमाचार प्रचार गर्ने क्रममा परमेश्वरको प्रेम झन झन त्यो मानिसभित्र सिद्ध हुन्छ। त्यसैले 12 पदमा परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एकअर्कालाई प्रेम गर्यौँ भने, उद्धार पाएको मानिसले एकअर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ। कुनै मानिसलाई परमेश्वर कहाँ रहनुहुन्छ भनेर सोध्यो भने मण्डली भवनमा रहनुहुन्छ भनेर भन्छन्। भित्री कोठामा प्रार्थना गर्दा त्यहाँ परमेश्वर हुनुहुन्छ भनेर भन्छन्। तर यो वचनमा परमेश्वर कहाँ रहनुहुन्छ भनेर भन्नुभएको छ भने उद्धार पाएको मानिसहरू एक आपसमा प्रेम गर्दाखेरि त्यो बीचमा परमेश्वर रहनुहुन्छ, परमेश्वर प्रेम हुनुभएको कारणले। यदि हामीले एकअर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। यो भनेको प्रेम झन झन एउटा व्यक्तित्वमा परिणत हुँदै जान्छ। सुसमाचार मत्तीको पुस्तक 5 अध्यायको 48 पदमा हेऱ्यो भने, यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ भन्ने वचन छ। मानिस कसरी परमेश्वर जस्तै सिद्ध हुन सक्छ? तर उद्धार पाएर क्रिस्चियनहरूसँग सँगै सङ्गति गर्दै वचनमा आज्ञाकारी गर्यो भने परमेश्वर सँगै हुनुभएर हामीलाई झन झन परमेश्वरको स्वरूपमा परिवर्तन गर्दै लानुहुन्छ। गलातीको पुस्तक 4 अध्यायको 19 पदमा हेऱ्यो भने, ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु भन्ने त्यस्तो वचन छ। ख्रीष्टको प्रेम बुझेर ख्रीष्टको जीवन पाएको छ। परमेश्वरको स्वभाव भनेको चाहिँ परमेश्वरको व्यक्तित्व हो नि। परमेश्वरको व्यक्तित्व हामीमा अलिअलि गर्दै पुरा हुँदै जान्छ। छोराछोरी आफ्नो आमा बुवासँग पनि शारीरिक रूपमा उस्तै देखिन्छन् र सबै कुराहरू पनि झन झन आमा बुवाको अनुसरण गर्दै जान्छ। उद्धार पाएको मानिसले परमेश्वर पिताबाट सिकेर झन झन अनुसरण गर्छ। त्यसैले स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि सिद्ध हुनुपर्दछ भन्नुभयो। दोस्रो पत्रुसको पुस्तक 1 अध्यायमा हेऱ्यो भने तिमीहरू ईश्वरीय स्वभावमा सहभागी हो भन्नुभएको छ। परमेश्वरको प्रेम हामीभित्र झन झन पुरा हुँदै जान्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको प्रेम बुझेर हामी परमेश्वरको प्रेममा जिउँछौँ। परमेश्वरको प्रेम चाहिँ हामीले अझै पनि सबै बुझ्न सकेका छैनौँ। झन झन परमेश्वरको प्रेमको चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक भन्नुभएको छ नि। एफिसीको पुस्तक 3 अध्याय एकछिन हेरौँ। एफिसीको पुस्तक 3 अध्यायको 18 पद। एफिसीको पुस्तक 3 अध्यायको 18 पद। एफिसीको पुस्तक 3 अध्यायको 18 र 19 पद सँगै पढौँ। सबै सन्तहरूसँग चौडाइ, लमाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो। सबै सन्तहरूसँग। ईसाई जीवन चाहिँ एक्लैले राम्रोसँग गर्ने, मेहनत गर्ने त्यस्तो होइन। उद्धार पायो भने सबै एउटै हो, परिवार हो। संसारमा जन्मियो भने जन्माउनु भएको बुवा आमा, अनि त्यसपछि दाई दिदी, काका फुपू, परिवारहरू हुन्छ नि। बाहिरको अरू मानिसहरूसँगको भन्दा सम्बन्ध फरक हुन्छ। हामीले उद्धार पाएपछि विश्वासको रूपमा, आत्मिक रूपमा सबै सन्तहरूसँग सँगै ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक भन्नुभयो। हाम्रो दिमागले चाहिँ सबै बुझ्न सक्दैन, तर परमेश्वरको प्रेम वास्तवमै झन झन थाहा पाउँछ। थाहा पाउँछ भनेको चाहिँ झन झन परमेश्वर जस्तै हुँदै जाने हो। चौडाइ, लमाइ, उचाइ र गहिराई। परमेश्वरको प्रेमको चौडाइ चाहिँ, परमेश्वरको प्रेम यति फराकिलो छ कि सारा संसारको मानिस सबैले आफू कहाँ डोर्याउन सक्ने। समुद्रभन्दा गहिरो, समुद्रभन्दा गहिरो, सूर्यभन्दा फराकिलो, समुद्रभन्दा झन गहिरो, आकाशभन्दा उच्च। त्यसैले सबै सन्तहरूसँग ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेम थाहा पाउँछौ। प्रेमको चौडाइ, लमाइ, लमाइ चाहिँ अनन्तको प्रेम हो नि। उचाइ, उचाइ चाहिँ माथिको तारादेखि यहाँसम्म पृथ्वीसम्म आएको त्यो प्रेमको उचाइ र गहिराई, गहिराई चाहिँ नरकको पिँधमा जाने मानिसलाई पनि ल्याउन सक्ने परमेश्वरको प्रेमको गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो। परमेश्वरको पूर्णता झन झन हामीभित्र पुरा हुन्छ। पवित्र आत्माले भरिपूर्ण हुनु भनेको के हो? कुनै विशेष शक्ति प्राप्त गर्ने भन्ने त्यस्तो कुरा होइन। रोगीलाई पनि निको पार्ने, मरेको मान्छेलाई पनि जीवित पार्ने, अचम्मको चमत्कार गर्ने, त्यो कुरा पवित्र आत्माले भरिपूर्ण भएको होइन। यहाँ भरिपूर्ण हुनु भनेको चाहिँ परमेश्वरको प्रेमले भरिपूर्ण हुने हो। परमेश्वरको वचन र परमेश्वरको प्रेमले भरिपूर्ण भएको कुरा नै भरिपूर्ण भएको हो। यो कपभित्र अहिले 4 भागको 3 भाग पानी र 1 भाग चाहिँ हावा छ। भरिपूर्ण भनेको चाहिँ पानी धेरै खनाउँदा भरिएर पोखेको जस्तै हो। भजन सङ्ग्रहको पुस्तक 23 अध्यायमा मेरो कचौरो भरिएर पोखिन्छ भन्नुभएको छ। परमेश्वरले हामीलाई भरिएर पोखिने अनुग्रह, प्रेम दिनुहुन्छ, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो। परमेश्वरको प्रेम हामीभित्र भरिएको नै पवित्र आत्माले भरिपूर्ण भएको हो। वचन पनि भरिपूर्ण हुन्छ। सुसमाचार यूहन्नाको पुस्तक 17 अध्याय एकछिन हेरौँ। सुसमाचार यूहन्नाको पुस्तक 17 अध्यायको 23 पद हेर्नेछौँ। सुसमाचार यूहन्नाको पुस्तक 17 अध्यायको 23 पद। सुसमाचार यूहन्ना 17 अध्यायको 23 पद म पढ्नेछु। म तिनीहरूमा अनि तपाईँ ममा, र तिनीहरू पूर्ण रूपले एक होउन्, र तपाईँले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभएको जस्तै तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भनी संसारले जानोस्। हुन्छ, यहाँ मलाई प्रेम गर्नुभएको जस्तो तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भनी संसारले जानोस् भन्नुभएको छ। परमेश्वरले सबैभन्दा धेरै प्रेम गर्नुहुने व्यक्ति को हुनुहुन्छ? आफ्नो एकमात्र पुत्र हो नि। येशूज्यू यर्दन नदीदेखि बप्तिस्मा लिएर पानीदेखि बाहिर निस्कनुहुँदा स्वर्ग उग्रियो अनि परमेश्वरको बानी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। परमेश्वरले आफ्नो एकमात्र पुत्र भन्दा अझ प्रेम गर्ने कुरा कहाँ छ? येशूज्यूले पिताले मलाई प्रेम गर्नुभएको जस्तै मैले पनि तिमीहरूलाई प्रेम गरेको छु भन्नुभयो। परमेश्वरले हामीलाई गर्नुभएको प्रेम, मलाई प्रेम गर्नुभएको जस्तो तपाईले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भनी संसारले जानोस्। परमेश्वर पिताले आफ्नो एकमात्र पुत्रलाई प्रेम गर्नुभएको जस्तै हामीलाई पनि प्रेम गर्नुभएको छ। के यो कुरा बुझ्न सकिन्छ? परमेश्वरको प्रेम कति ठुलो छ। त्यो महान प्रेम हामीलाई प्रकट गर्नुभयो। त्यसैले हामीले उत्पत्तिको पुस्तक 22 अध्यायको 2 पदमा हेऱ्यो भने परमेश्वरले अब्राहमलाई तैँले माया गरेको तेरो एउटै छोरा इसाकलाई लिएर मोरियाको डाँडामा गई त्यसलाई होमबलि गर भन्नुभयो। अब्राहमसँग चाहिँ धेरै धन सम्पत्ति थियो, कमाराहरू पनि धेरै थिए, आफ्नो अधीनमा भएको सेनाहरू पनि थिए। बाइबलमा चाहिँ उनीहरूलाई दासहरू भनेर भन्नुभएको छ। आफ्नो भतिज लोत सदोममा हुँदा युद्धमा पक्राउ पर्दा सेनाहरू लगेर लडाइँ गरेर जितेर लोतलाई फेरि फर्काएर ल्याएको घटना छ नि। अब्राहम चाहिँ एकदम महान व्यक्ति थिए। व्यक्तिगत आफ्नो धेरै सेनाहरू पनि थियो। त्यति बेलाको समयमा सम्पत्ति भनेको चाहिँ गाई गोरु, घोडा, भेडा बाख्राहरू हो। अब्राहमको धेरै थियो, कमाराहरू पनि धेरै थिए। तर परमेश्वरले तिम्रो एकमात्र छोरालाई मोरियाको डाँडामा गएर होमबलि अर्पण गर भन्नुभयो। कहिलेकाहीँ चाहिँ थुमा मारेर परमेश्वरलाई होमबलि चढाएको थियो, तर यसपालि चाहिँ अब्राहमलाई आफ्नो एउटा मात्र छोरा अर्पण गर्नु भन्नुभयो। 100 वर्षको उमेरमा जन्माएको छोरा, सायद इसाक चाहिँ 12 अथवा 14 वर्ष भएको थियो होला। धेरै राम्रोसँग हुर्किँदै थियो। तर इसाकलाई मोरियाको डाँडामा गएर मारेर आगोमा अर्पण गर्नु भन्ने कुरा हो, थुमा मारेको जस्तै। बलि चाहिँ आगोमा जलाएर अर्पण गर्नुपर्छ। त्यसो भए अब्राहमले के भनेका थिए होला? परमेश्वर, त्यो जतिको चाहिँ म गर्न सक्दिनँ। मैले अरू सबै कुरा गरे पनि मेरो एउटा मात्र छोरा परमेश्वरलाई अर्पण गर्नु भन्नुहुन्छ? के परमेश्वरको मन परिवर्तन भयो? त्यसरी चाहिँ हुँदैन। मेरो श्रीमतीसँग सल्लाह गर्छु वा विचार गर्ने समय दिनु भनेर त्यसरी भने होला? अह, भनेनन्। तर अब्राहमले हुन्छ भने, कसैलाई पनि केही भनेनन्। यदि श्रीमतीलाई त्यो कुरा भनेको थियो भने श्रीमतीले के भन्थ्यो होला? तपाई पागल हुनुभयो? के परमेश्वरले त्यसरी गर्नु भन्नुभयो? के परमेश्वरको हृदय परिवर्तन भयो? होइन होला। तपाईले परमेश्वरको होइन तर शैतानको कुरा सुन्नुभयो होला। अह, त्यसरी गर्नु हुँदैन। तब अब्राहमले तैपनि परमेश्वरले भन्नुभएको हो, त्यसैले हाम्रो छोरालाई होमबलिको रूपमा अर्पण गरौँ भनेर भनेका थिए भने श्रीमतीले हुँदैन, पहिले मलाई मार, यदि यसरी भन्छ भने त्यो काम गर्न सकिँदैन। गलातीको पुस्तक 1 अध्यायमा हेऱ्यो भने प्रेरित पावल पनि परमेश्वरको प्रेरितको रूपमा बोलावट पाउँदाखेरि नातेदारहरूसँग सल्लाह गरेका थिएनन् भनिएको छ। परमेश्वरले कुनै काम अराउनु हुँदा आफ्नो परिवारहरूसँग सल्लाह गरेर गर्ने होइन। परमेश्वरले अब्राहमलाई आज्ञा गर्नुहुँदा बिना शर्त हुन्छ, केही नभनी बिना शर्त आज्ञाकारी गरे। अनि बिहानै सबेरै कुनै हिचकिचाहट बिना मोरियाको डाँडातिर जाउँ भनेर दुईजना कमारा लगेर 3 दिनको बाटो हिँडेर मोरियाको डाँडातिर गए। त्यो चाहिँ येशूज्यू क्रुस बोकेर जानुभएको जस्तै हो। येशूज्यू क्रुसमा मर्नु भएर 3 दिनमा पुनरुत्थान हुनुभयो। 3 दिनको बाटो गए मात्र मोरियाको डाँडामा पुगिन्छ। होमबलिको लागि दाउरा, आगो पनि लगेर, छुरी पनि लगेर, अनि मोरियाको डाँडातिर, डाँडाको तलतिर पुगेपछि कमाराहरूलाई तिमीहरू यही बस भने। यदि कमाराहरूलाई पनि सँगै लगेर गएको थियो भने ठुलो समस्या हुन्थ्यो। छोरालाई मार्न खोज्यो भने, मालिक अचानक तपाईँ पागल हुनुभयो भनेर रोक्यो भने अब्राहमले त्यसरी गर्न सक्दैनन्। इसहाक चाहिँ दाउरा बोकेर अनि अब्राहम चाहिँ आगो र छुरी समातेर अगाडि जान्छ। इसहाकलाई जिज्ञासा लाग्यो, पहिले पनि परमेश्वरलाई बलि चढाएको कुरा देखेको छु। बुवा, यहाँ आगो पनि छ, दाउरा पनि छ, छुरी पनि छ, सबै छ, तर परमेश्वरलाई अर्पण गर्ने थुमा कहाँ छ? बलि कहाँ छ? तब अब्राहमले बलि चाहिँ तिमी नै हौ भनेर भन्न सक्दैन नि। सायद त्यति बेला अब्राहमको हृदय छिया छिया भएको थियो होला। अब्राहमले भने, परमेश्वरले नै जुटाउनु हुनेछ। त्यसैले अब उच्च मोरियाको डाँडामाथि वेदी बनाएर इसहाकलाई भने, यसपालि चाहिँ परमेश्वरलाई प्रसन्न पार्ने थुमा तिमी नै हौ। बुवा, त्यस्तो हो? हो, हात अघि बढाऊ, म कसेर बाँध्छु। तब इसहाकले, बुवा, बलियो गरी बाँध्नुहोस्। इसहाक चाहिँ कति धेरै आज्ञाकारी थिए, हजुरहरूलाई थाहा छ? यदि इसहाक 14 वर्षको जति थिए भने, उनले विरोध गरेको थियो भने कसरी गर्न सक्छ र? तर इसहाक चुपचाप आज्ञाकारी भएर, बुवा, यदि परमेश्वरले त्यसरी भन्नुहुन्छ भने त्यसरी नै गर्नुपर्छ। अनि त्यसपछि दाउरामाथि छोरालाई राखेर हान्नको लागि छुरी उठाए। छुरीले हान्ने लाग्दा के भयो? हजुरहरूलाई थाहा छ नि? अब्राहम, अब्राहम, दुईचोटि। परमेश्वर पनि कति आत्तिनु भयो कि भयो, अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। अब्राहमको परीक्षा गर्नुभएको थियो र अब्राहम त्यो परीक्षामा सफल भए। परमेश्वरले इसहाकको माध्यमबाट आकाशको तारा जत्तिकै सन्तानहरू दिन्छु भनेर भन्नुभएको थियो, तर उहाँले मार्नुभयो भने कसरी त्यो प्रतिज्ञा पुरा हुन्छ? हिब्रूको पुस्तक 11 अध्यायमा हेऱ्यो भने अब्राहमले केही विश्वास गरेका थिए भने परमेश्वरले मार्नु भए तापनि फेरि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा विश्वास गरेका थिए भनेको छ। अचम्म छ नि, 100 वर्षमा जन्माएको छोरा, त्यो पनि चमत्कारद्वारा जन्माएका थिए। अनि त्यो छोराको माध्यमबाट परमेश्वरले ठुलो काम गर्छु भनेर भन्नुभएको थियो। आकाशको तारा जत्तिकै धेरै सन्तानहरू बनाउँछु भन्नुभएको थियो। इसहाक चाहिँ येशूज्यूको स्वरूप हो। समुद्रको बालुवा जत्तिकै धेरै बनाउने कुरा चाहिँ इजरायलको सन्तानहरू, अनि आकाशको तारा जत्तिकै बनाउने कुरा चाहिँ उद्धार पाएको सन्तहरू। मैले मेरो छोरालाई बलिको रूपमा अर्पण गरे पनि परमेश्वरले फेरि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा अब्राहमले यसरी विश्वास गरेका थिए। अचम्म छैन र? परमेश्वरले भन्नुभयो, अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्। मैले यो वचन हेर्दा विचार गरेँ, परमेश्वर अनौठो हुनुहुन्छ। अब्राहमले परमेश्वरलाई कति प्रेम गर्छ, परमेश्वरको भय कति मानेर उहाँको सेवा गर्दैछ भनेर परमेश्वरलाई थाहा छ। तैपनि वास्तवमा आफ्नो छोरालाई मारेर अर्पण गर्यो भने मात्र थाहा हुन्छ र? परमेश्वरलाई सबै हृदय थाहा छ त। यस्तो विचार आएको थियो, तर त्यस्तो होइन। परमेश्वरले चाहिँ हृदयले मात्र परमेश्वरको भय मानेको चाहनुहुन्न, वास्तवमै परमेश्वरको भय कति मान्दो रहेछ भनेर हेर्न चाहनुहुन्थ्यो व्यवहारद्वारा। र अब्राहम त्यो परीक्षामा सफल भए। अब्राहमले आफ्नो एकमात्र छोरा इसहाकलाई दाउरा बोकाएर मारेर अर्पण गर्नको लागि मोरियाको डाँडातिर माथि गइरहेको स्वरूप के जस्तो छ? परमेश्वरको एकमात्र पुत्र क्रुस बोकेर गलगथा डाँडातिर माथि गइरहनु भएको स्वरूप जस्तै हो। किन? किनकि परमेश्वरले पापीहरूलाई उद्धार गर्नको लागि आफ्नो एकमात्र पुत्रमाथि क्रुस बोकाएर त्यो लाज र पीडा सबै पाउने गरी गर्नुभयो। परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ अनि उहाँले हामीलाई वचनद्वारा मात्र प्रेम गर्नु भएन। परमेश्वरले वचनद्वारा मात्र प्रेम गरेर आफ्नो एकमात्र पुत्रलाई मर्नसम्म दिनुहुने काम वास्तविक रूपमा प्रकट गर्नुभएको थिएन भने परमेश्वरले साँच्चै हामीलाई प्रेम गर्नुहुन्छ कि हुँदैन? बोलीले मात्र गर्यो भने हुँदैन नि। बोली र जिब्रोले मात्र प्रेम गर्ने कुरा झुटो प्रेम हो। काम र सत्यताले गरौँ भन्नुभएको छ पहिलो यूहन्नाको पुस्तक 3 अध्यायमा। परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई हाम्रो सट्टामा मर्नसम्म दिनुभएर हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा देखाइदिनु भयो। रोमीको पुस्तक 5 अध्यायको 8 पद एकछिन हेरौँ। रोमीको पुस्तक 5 अध्यायको 8 पद। रोमीको पुस्तक 5 अध्यायको 8 पद। रोमीको पुस्तक 5 अध्यायको 8 पद सँगै पढ्नेछौँ। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। हामी पापी छँदै, भक्तिहीन हुँदै, हामी शत्रु छँदै, 10 पदमा, किनकि हामी शत्रु छँदै उहाँको पुत्रको मृत्युद्वारा भन्नुभयो। परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो भनेको परमेश्वरले आफ्नो प्रेम प्रकट गर्नुभयो। हामी परमेश्वरबाट टाढा भएर पापमा जिरहेको बेला, पापको कारणले परमेश्वरसँग शत्रु भएको बेला हामीलाई उद्धार गर्नको लागि आफ्नो एकमात्र पुत्रलाई हाम्रो सट्टामा मर्न दिनुभएर हामीप्रतिको परमेश्वरको प्रेम देखाउनुभयो। योभन्दा ठुलो प्रेम कहाँ छ, हो नि? रोमीको पुस्तक 8 अध्याय एकछिन हेरौँ। रोमीको पुस्तक 8 अध्याय, रोमीको पुस्तक 8 अध्यायको 32 पद, 8 अध्यायको 32 पद, यो पद पनि सँगै पढ्नेछौँ। जसले आफ्नो निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन। येशू जो चाहिँ एकमात्र हुनुभएको परमेश्वरको बराबरीको व्यक्ति हुनुहुन्छ। फिलिपीको पुस्तक 2 अध्यायमा हेऱ्यो भने परमेश्वरको बराबरी भन्नुभएको छ। जसले आफ्नो निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि अनुग्रह हो, हामीलाई उद्धार गर्नुभएको परमेश्वरले के चाहिँ दिनुहुन्न होला र भनेको। हामीले त्यो अचम्मको परमेश्वरको प्रेम र अनुग्रहद्वारा उद्धार पाएका छौँ। एफिसीको पुस्तक 2 अध्यायको 4 पदमा, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। त्यो महान प्रेम मेरो हृदयमा उज्यालो गरी चम्कदा आनन्द आउँछ। त्यो महान प्रेम, परमेश्वरले हामीलाई गर्नुभएको प्रेम कति ठुलो र अचम्मको हो कि सबै व्याख्या गर्न सकिँदैन। हामीले बाइबल सिक्दै परमेश्वरको प्रेम कति महान र अचम्मको छ भनेर झन झन थाहा पाउँदै जान्छौँ।
आमाको मुख हेर्ने दिन भयो भने बच्चाहरूले गीत गाउँछ नि, आकाश अति उच्च छ भनेर भने पनि मेरो लागि त्योभन्दा अझ उच्च कुरा छ, जन्माएर हुर्काउनु भएको आमाको प्रेम। त्यो आकाशभन्दा, समुद्रभन्दा गहिरो, फराकिलो। त्यस्तो गीत गाउनुभयो नि, तैपनि आमाको कुरा सुनेको छैन नि, आमासँग मुखमुखे लागेको छ नि। त्यस कारणले त्यो झुटो कुरा हो। निरन्तर आमाको प्रेम मात्र भनेकोले बुबालाई नराम्रो लाग्छ कि भनेर कोरियामा चाहिँ आमा बुवाको दिन यसरी राखेको छ। बुवा र आमाको प्रेम कति ठुलो छ। त्यसो भए उच्चको प्रेम बुझेको छ भने आज्ञाकारी गर्नुपर्छ नि। हामी भजन चाहिँ राम्रोसँग गाउँछौँ, पहिले भन्दा अझ प्रेम गर्छु, मेरो प्रभु येशूलाई साँच्चै प्रेम गर्छु, प्रभुज्यू मेरो लागि मर्नुभएकोले पहिले भन्दा अहिले धेरै प्रेम गर्छु। के अझै धेरै प्रेम गर्नुहुन्छ? प्रेम गरेको हो भने जीवनद्वारा प्रकट गर्नुपर्छ नि। विचार आयो भने चाहिँ थोरै आज्ञाकारी गरेको जस्तै गर्ने, अनि गर्न मन लागेन भने आज्ञाकारी पनि नगर्ने, त्यो चाहिँ प्रेम होइन। त्यसैले प्रकाशको पुस्तक 1 अध्यायको 5 पदमा हेऱ्यो भने एकचोटि पढ्नुपर्छ होला। प्रकाशको पुस्तक 1 अध्यायको 5 पद हेर्नेछौँ। प्रकाशको पुस्तक 1 अध्यायको 5 पद हेर्नेछौँ। प्रकाशको पुस्तक 1 अध्यायको 5 पद म पढ्नेछु। विश्वासयोग्य साक्षी येशू ख्रीष्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूका शासकको तर्फबाट। त्यसपछि सँगै पढौँ। हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई। परमेश्वरले हामीलाई प्रेम गर्नुभएर हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई, पाप र इन्साफदेखि हामीलाई स्वतन्त्र पारिदिनु भयो भन्ने कुरा हो। सबै परमेश्वरको प्रेमद्वारा भएको हो। हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई। अर्को अनुवादमा हेऱ्यो भने पापदेखि धोइदिनु भयो भन्नुभएको छ। दोस्रो थेसलोनिकीको पुस्तक 2 अध्याय एकछिन हेरौँ। दोस्रो थेसलोनिकीको पुस्तक 2 अध्याय, दोस्रो थेसलोनिकीको पुस्तक 2 अध्यायको 16 पद। दोस्रो थेसलोनिकीको पुस्तक 2 अध्यायको 16 पद सँगै पढौँ। अब हामीलाई प्रेम गर्नुहुने र अनुग्रहद्वारा अनन्तको सान्त्वना र उत्तम शिक्षा दिनुहुने हाम्रा प्रभु येशू ख्रीष्ट आफैले तथा परमेश्वर हाम्रा पिताले हामीलाई प्रेम गर्नुभएर अनन्तको सान्त्वना, अनन्तको पाप क्षमा गरिदिनु भएर अनन्तको परमेश्वरको राज्यमा जान सक्ने अनन्तको सान्त्वना र उत्तम आशा दिनुभयो भन्नुभएको छ। यो सबै परमेश्वरको अनुग्रहले मात्र भएको हो। परमेश्वरको महान अचम्मको प्रेम, त्यो प्रेम, सान्त्वना र त्यो अनन्त आशा हामीलाई दिनुभयो। अनि रोमीको पुस्तक 5 अध्यायको 5 पदमा हेऱ्यो भने हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ भन्नुभयो। परमेश्वरको प्रेम हामीभित्र बुझाइदिनुहुने र विश्वास गराइदिनुहुने कसले गर्नुहुन्छ? परमेश्वरको पवित्र आत्माले हो।
पवित्र आत्माले परमेश्वरको प्रेम बुझेर विश्वास गर्ने बनाइदिनुहुन्छ। यदि त्यसरी गर्नु हुँदैन भने हामी विश्वास गर्न सक्दैनौँ। हामीले परमेश्वरको अघि हामी दयनीय पापी हो भनी बुझेर उद्धार पाउन अन्तस्करणदेखि चाहना गर्दै सुसमाचार सुन्दाखेरि पवित्र आत्माले हाम्रो हृदयमा काम गर्नु भएर परमेश्वरको त्यो महान प्रेम, त्यो अनुग्रह बुझेर विश्वास गर्न सहायता गरिदिनुहुन्छ। त्यसैले हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। पहिलो कोरिन्थीको पुस्तक 2 अध्याय एकछिन हेरौँ। पहिलो कोरिन्थीको पुस्तक 2 अध्याय पहिलो कोरिन्थीको पुस्तक 2 अध्यायको 12 पद। पहिलो कोरिन्थीको पुस्तक 2 अध्यायको 12 पद सँगै पढौँ। अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। संसारको आत्मा चाहिँ शैतानको आत्मा हो। हामीले परमेश्वरबाट आएको आत्मा पाएका छौँ, पवित्र आत्मा हो। तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। अनुग्रहद्वारा दिनुभएको कुरा थाहा पाएर, बुझेर विश्वास गराउने काम पवित्र आत्माले गर्नुहुन्छ। पवित्र आत्मा आउनु भएर परमेश्वरको प्रेम बुझेर विश्वास गर्ने बनाइदिनुहुन्छ। परमेश्वरको प्रेम खनाइदिनु भएको छ। त्यसैले पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 16 पदमा यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। बुझेर विश्वास गर्ने बनाउनु हुने व्यक्ति को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरले हामीलाई उद्धार गर्नको लागि योजना गर्नुभयो। पुरानो करार इजरायलको इतिहासभित्र ख्रीष्टलाई पठाउने कुरा प्रतिज्ञा गर्नुभएको थियो र प्रतिज्ञा गरे अनुसार ख्रीष्ट आउनु भएर क्रुसमा मर्नु भएर पुनरुत्थान हुनु भएर हामीलाई उद्धार गर्ने काम सबै पुरा गर्नुभएको छ। अनि येशूज्यू जानुभएपछि पवित्र आत्मा आउनु भएर परमेश्वरको त्यो प्रेम र अनुग्रह बुझाइदिनु भयो र विश्वास गर्ने बनाइदिनु भयो। त्यसैले पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा त्रिएक परमेश्वरले हामीलाई उद्धार गर्नुहुने काम त्यसरी पुरा गर्नुहुन्छ। सुसमाचार यूहन्नाको पुस्तक 21 अध्याय एकछिन हेर्नेछौँ। सुसमाचार यूहन्नाको पुस्तक 21 अध्याय। सुसमाचार यूहन्नाको पुस्तक 21 अध्यायको 15 पद। सुसमाचार यूहन्नाको पुस्तक 21 अध्यायको 15 पद। जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। येशूज्यू पुनरुत्थान हुनुभएपछि चेलाहरू कहाँ सबैभन्दा सुरुमा गालिली समुद्रको किनारमा प्रकट हुनुभयो। चेलाहरू भेला भए। येशूज्यूले भन्नुभए अनुसार जाल हान्दा ठूला माछाहरू 153वटा माछा परेको थियो। अनि माथि डाँडामा गएर हेर्दा येशूज्यूले पोलेको माछा र रोटी तयार गरेर राख्नुभएको थियो, कोइला बालेर। अनि भन्नुभयो, आएर खाऊ। मर्नुभएको येशूज्यू पुनरुत्थान हुनुभएको येशूज्यू चेलाहरूसँग सँगै अन्तिममा प्रभुज्यूले तयार गर्नुभएको खाना सँगै खानुभएको त्यो दृश्य कति सुन्दर छ। यो दृश्यलाई एकचोटि चित्रमा कोर्यो भने साँच्चै धेरै राम्रो हुन्थ्यो। एकचोटि त्यसको चित्र बनाइ हेर्नुहोस्। हाम्रो मण्डलीमा चित्र राम्रोसँग कोर्ने भाइज्यूहरू धेरै हुनुहुन्छ। र खाइसकेपछि पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन। पहिला पत्रुसको नाम सिमोन थियो, बुवाको नाम पनि यूहन्ना थियो। यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? किन यसरी सोध्नु भएको हो भने येशूज्यू मर्नुभन्दा अघिल्लो दिनको रातमा पत्रुसले प्रभुज्यूलाई सबैले त्यागे पनि म चाहिँ त्याग्ने छैन, अरू चेलाहरूलाई तुच्छ ठान्दै अरू सबैले त्यागे तापनि म चाहिँ त्याग्ने छैन, झ्यालखानमा जानुहुँदा पनि सँगै जान्छु, मर्ने बेला पनि सँगै मर्नेछु भनेका थिए। अनि येशूज्यूले, होइन, आजकै राति भाले दुईपल्ट बास्न अघि तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ। होइन, म इन्कार गर्दिनँ, मरे पनि प्रभुज्यूसँग मर्छु भनेर दृढ सङ्कल्प गरेको छु भने। तर वास्तवमै त्यो अवस्था आइपर्दा पत्रुसले के गरे? येशूज्यू रोमको सेनाहरूबाट पक्राउ परेर लगिनुहुँदा चेलाहरू सबै भागेर गए। पत्रुस चाहिँ अलि परसम्म पछ्याएर जाँदै गर्दा कुनै मानिसले, होइन, यो मानिस त येशूको चेला होइन र? तब पत्रुसले, म होइन, होइन भनेको, म येशूलाई चिन्दिनँ। एकचोटि मात्र होइन, तर तीनचोटिसम्म इन्कार गरे। त्यही पनि एउटा स्त्रीको अघि, नोकर्नीको अघि डराएर इन्कार गरे। तीनचोटि इन्कार गरेकोले अन्तिममा भाले दुईचोटि बाँस्यो। अनि भाले बाँसेको स्वर सुनेपछि पत्रुसलाई प्रभुज्यूले भन्नुभएको वचन याद आएर बाहिर गएर धुरु धुरु रोए। धुरु धुरु रोए भनेको छ। सायद भाले बाँच्दै पछि पत्रुस रोएका थिए होला। पत्रुसले कुखुराको मासु खाएनन् होला। येशूज्यूले, ओहो कायर, त्यही पनि उत्कृष्ट चेला थिए। येशूज्यूले भन्नुभयो भने जस्तो खतरा अवस्थामा पनि येशूज्यूले भन्नुहुँदा समुद्रमा पनि हाम फाल्ने, येशूज्यू पानीमाथि हिँड्नुहुँदा, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस् भनेर तुरुन्तै समुद्रमा उत्रिए नि। पत्रुस कति साहसी थिए, तर किन त्यसरी कायर भए? त्यसैले येशूज्यू पुनरुत्थान हुनु भएर पत्रुसलाई यूहन्नाका छोरा सिमोन, उहाँले पत्रुस नाम दिनुभएको थियो, तर किन सिमोन भनेर भन्नुभयो भने अब चाहिँ फेरि सुरु गरौँ। गालिली समुद्रमा हुँदा मैले तिमीलाई बोलाएको जस्तै अब फेरि सुरु गरौँ। के तिमी मलाई अरू चेलाहरूभन्दा बढी प्रेम गर्दछौ? अरू चेलाहरूले त्यागे तापनि मैले त्याग्ने छैन भनेर भनेको कारणले के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? सायद यति बेला पत्रुसको अनुहार रातो भएको थियो होला। पहिला चाहिँ येशूज्यू नै साँच्चै परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा पत्रुसलाई थाहा थिएन। कुनै समयमा येशूज्यूप्रति आफ्नो विश्वास स्वीकार पनि गरेका थिए। तर येशूज्यू मर्नु भएर पुनरुत्थान हुनुभएपछि पत्रुसले येशूज्यू साँच्चै ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा निश्चित गरी विश्वास गरे। अब चाहिँ शङ्का गर्ने कुनै कारण थिएन। येशूज्यूले भन्नुभयो, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। अब पुनरुत्थान हुनुभएको येशूज्यूलाई देख्ने बित्तिकै भावनात्मक रूपमा, मानवीय रूपमा प्रेम गर्ने होइन, तर साँच्चै प्रभुलाई प्रेम गर्छु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। येशूज्यूलाई सबै थाहा छ नि।
येशूज्यूले भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। येशूज्यूले 3 पटक एउटै प्रश्न सोध्नुभयो र पत्रुसले पनि 3 चोटि एउटै जवाफ दिए। पत्रुसले 3 चोटि इन्कार गरेकोले। यदि पत्रुसलाई यत्तिकै छोडिराखेको भए चेलाहरूको अघि बेइज्जती मानिस हुन्थ्यो। उत्कृष्ट चेला अरे, येशूज्यूले 3 चोटि इन्कार गर्यो। त्यस्तो हुनु हुँदैन नि। उत्कृष्ट चेलाको स्थानलाई फेरि पुनर्स्थापन गर्नुपर्छ। त्यसैले अरू चेलाहरूको अगाडि 3 चोटि सोध्नुभयो र पत्रुसले पनि 3 चोटि एउटै जवाफ दिए। अनि येशूज्यूले मेरा पाठाहरूलाई खुवाऊ, प्रभुज्यूको पाठाहरूको जिम्मा दिनुभयो। त्यसैले उत्कृष्ट चेला भन्ने त्यो स्थान फेरि पुनर्स्थापन गर्नुभयो। प्रभुज्यूले यो समयमा हामीलाई पनि सोध्नुहुनेछ, के तयार हुनुभयो? प्रभुज्यूले हामीलाई हरेकजनालाई सोध्नुहुन्छ, के तिमी संसारको सबै थोक भन्दा पनि मलाई प्रेम गर्छौ? जसले मलाई भन्दा बढी आफ्ना बुवा वा आमालाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन भनेर सुसमाचार मत्तीको पुस्तक 10 अध्यायमा भन्नुभएको छ। आमा, बुवा, दाई, दिदीबहिनीहरू सबैलाई प्रेम गरे तापनि उहाँहरूले हाम्रो आत्माको लागि के गर्न सक्नुहुन्छ र? के उहाँहरू हाम्रो सट्टामा मर्न सक्नुहुन्छ? हाम्रो आत्मालाई उद्धार गरिदिने मानिस छ? कोही पनि छैन। त्यो चाहिँ परमेश्वरको अनुग्रहद्वारा मात्र हुन्छ। परमेश्वरले हामीलाई सोध्नुहुनेछ, यो संसारको जुनै थोक भन्दा पनि तिम्रो आमा बुवा, तिम्रो छोराछोरी भन्दा पनि मलाई अझ प्रेम गर्छौ? हामीले जवाफ दिनुपर्छ। अब्राहमलाई भन्नुभयो, तिम्रो छोरा इसाकलाई मोरियाको डाँडामा लगेर होमबलि गर। यदि परमेश्वरले हामीलाई पनि त्यसरी भन्नुहुन्छ भने हामीले के चाहिँ गर्न सक्छौँ होला? आफूले एकदम बहुमूल्य ठानेको छोरा पनि वा छोरी पनि अब्राहमले इसाकलाई अर्पण गरेको जस्तै हामीले अर्पण गर्न सक्छौँ? परमेश्वरलाई हामीले यो संसारको जुनै थोक भन्दा पनि प्रेम गरेको चाहनुहुन्छ। हामीले जवाफ दिनुपर्छ। पत्रुसले 3 चोटि एउटै जवाफ दिएको जस्तै गरी हामीलाई पनि प्रभुज्यूले सोध्नुहुन्छ। परमेश्वरले हामीलाई प्रेम गर्नुको साथसाथै कति ठुलो बलिदान अनुग्रह दिनुभएको छ नि। त्यसकारणले परमेश्वरले हामीलाई प्रेम गर्नुहुने मात्र होइन, हामीबाट परमेश्वरले पनि प्रेम पाएको चाहनुहुन्छ। के तिमी मलाई प्रेम गर्छौ? पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 19 पद एकछिन हेर्नेछौँ। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 19 पद। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 19 पद। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 19 पद सँगै पढौँ। हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। हामी परमेश्वरलाई प्रेम गर्छौँ कि गर्दैनौँ? के हामी परमेश्वरलाई प्रेम गर्छौँ? कति गर्छौँ? घरमा गएर घुँडा टेकेर परमेश्वरसँग कुराकानी गरी हेर्नुहोस्, प्रभु म तपाईँलाई प्रेम गर्छु। त्यसपछि प्रभुज्यूले सोध्नुहुनेछ, कति प्रेम गर्छौ? तब के भनेर जवाफ दिनुपर्छ? म यो संसारको सबै थोक भन्दा पनि प्रभुज्यूलाई प्रेम गर्छु। यस्तो जवाफ प्रभुज्यूले चाहनुहुन्छ। हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। प्रभुज्यूले पहिले हामीलाई प्रेम गर्नुभएको कारणले नै हामी पनि प्रभुज्यूलाई प्रेम गर्छौँ। संसारको जुनै थोक भन्दा पनि प्रभुज्यूलाई प्रेम गर्छौँ। आफ्नो आमा बुवालाई, आफ्नो दाजुभाइ दिदीबहिनीलाई, आफ्नो छोरा र छोरीलाई प्रेम गरे तापनि प्रभुज्यू भन्दा धेरै चाहिँ प्रेम गर्न सक्दैनौ। के तिमी मलाई यो संसारको जुनै थोक भन्दा पनि प्रेम गर्छौ? अब्राहमलाई, के तिमी तिम्रो एकमात्र छोरालाई होमबलि गर्न सक्छौ? अब्राहमले भने, हजुर। बोलीले मात्र होइन, कामद्वारा मोरियाको डाँडामा गएर इसाकलाई अर्पण गरे नि। हामीबाट पनि परमेश्वरले त्यो प्रेम चाहनुहुन्छ। सुसमाचार यूहन्नाको पुस्तक 5 अध्याय एकछिन हेर्नेछौँ। सुसमाचार यूहन्नाको पुस्तक 5 अध्याय सुसमाचार यूहन्ना 5 अध्यायको 42 पद। तर परमेश्वरको प्रेम तिमीहरूमा छैन भनी म जान्दछु। यहूदीहरूलाई येशूज्यूले वचन भनिरहनु भएको अवधिमा भन्नुभयो, तर परमेश्वरको प्रेम तिमीहरूमा छैन भनी म जान्दछु। परमेश्वरको प्रेम छैन। परमेश्वरले हाम्रो हृदय हेर्नुहुन्छ। परमेश्वरलाई साँच्चै प्रेम गर्छ कि गर्दैन? मुखले मात्र प्रेम गर्छ कि साँचो हृदयले? के संसारको जुनै थोक भन्दा पनि प्रभुज्यूलाई प्रेम गर्छ कि गर्दैन? प्रभुज्यूलाई थाहा छ। पहिलो कोरिन्थीको पुस्तक 8 अध्यायको 3 पदमा हेऱ्यो भने, तर कसैले परमेश्वरलाई प्रेम गर्दछ भने त्यसलाई परमेश्वरले चिन्नुहुन्छ भन्नुभयो। परमेश्वरले आफूलाई प्रेम गर्ने व्यक्तिलाई चिन्नुहुन्छ र कति प्रेम गर्छ भनेर परमेश्वरलाई थाहा छ। सुसमाचार मत्तीको पुस्तक 22 अध्यायको 37 पदमा हेऱ्यो भने पुरानो करारलाई संक्षिप्तमा, तैले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु महान र प्रथम आज्ञा यही हो भन्नुभयो। पुरानो करारको युगमा इजरायली प्रजाहरूलाई दिनुभएको आज्ञाहरूमध्ये आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु भन्नुभएको थियो। त्यो पहिलो आज्ञा हो। तर कसले त्यसरी गर्यो? तर परमेश्वरलाई प्रयोग गर्न खोजे। उनीहरूले कहिले परमेश्वरलाई प्रेम गरेर बरु सजिलै परमेश्वरलाई यो दिनुहोस्, यो दिनुहोस्, तर पछि दिनु भएन भने परमेश्वर पनि खासै केही हुनुहुन्न रहेछ। यसरी परमेश्वरलाई प्रेम गर्ने हृदय थिएन। परमेश्वरलाई प्रेम गर्छु भनेको चाहिँ मुखमा टाँसेको कुरा हो। पहिले भन्दा अझ प्रेम गर्छु। साँच्चै परमेश्वरलाई पहिले भन्दा अहिले प्रेम गर्छौ? कति प्रेम गर्छौ? यो संसारको जुनै थोक भन्दा पनि मलाई प्रेम गर्छौ भनेर प्रभुज्यूले सोध्नुहुँदा के भनेर जवाफ दिनुपर्छ? हामीले जवाफ दिन सक्नुपर्छ, प्रभुज्यूले हामीलाई प्रेम मात्र गर्नुभएको होइन, तर हामीबाट पनि प्रेम पाएको चाहनुहुन्छ। प्रेम चाहिँ दिने र लिने गर्नुपर्छ। प्रेम चाहिँ पाउने मात्र गर्ने अनि आफूले प्रेम गर्न नसक्नु चाहिँ दुःख लाग्ने कुरा हो। प्रेम पाएर आफूले पनि प्रेम गर्न सक्नुपर्छ। येशूले मलाई प्रेम गर्नुभयो, म पनि येशूलाई प्रेम गर्छु। मलाई उद्धार गर्न आउनुभयो, क्रुसको माथि मर्नुभयो। त्यो परमेश्वरको प्रेम। भजन सङ्ग्रहको पुस्तक एकछिन हेरौँ। भजन सङ्ग्रहको पुस्तक 145 अध्याय। भजन सङ्ग्रहको पुस्तक 145 अध्याय। भजन सङ्ग्रहको पुस्तक 145 अध्यायको 20 पद। भजन सङ्ग्रहको पुस्तक 145 अध्यायको 20 पद। भजन सङ्ग्रह 145 अध्यायको 20 पद सँगै पढौँ। उहाँलाई प्रेम गर्ने सबैलाई परमप्रभुले रक्षा गर्नुहुन्छ र सबै दुष्टहरूलाई उहाँले नाश गर्नुहुनेछ। उहाँलाई प्रेम गर्ने सबैलाई परमप्रभुले रक्षा गर्नुहुन्छ। प्रभुज्यू हाम्रो लागि मर्नुभएको छ नि, हामीलाई उद्धार गर्नुभएको छ नि। नरक जाने पापीलाई उद्धार गरेर परमेश्वरको सन्तान बनाउनु भएको छ नि। त्यसो भए हामीले यो संसारको जुनै थोक भन्दा पनि प्रभुज्यूलाई प्रेम गर्ने कुरा चाहिँ स्वाभाविक कुरा हो, कुनै विशेष कुरा होइन। तर हामीले प्रभुज्यूलाई प्रेम गर्यौँ भने प्रभुज्यूलाई प्रेम गर्नेहरूलाई सबैलाई रक्षा गर्नुहुन्छ भन्नुभएको छ। पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 8 पदमा हेऱ्यो भने, तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ, उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। तिमीहरूका विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्नो आत्माको मुक्ति पाउँछौ भन्नुभयो। येशूज्यूलाई देख्न नसके तापनि वचनको माध्यमबाट परमेश्वरको अनुग्रह बुझेर उद्धार पाएका छौँ, प्रेम गर्छौँ। प्रेम मात्र गर्ने होइन, तर अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौँ। हामीले परमेश्वरको अनुग्रह बुझेर उद्धार पायौँ। हामी परमेश्वरलाई प्रेम गर्छौँ अनि आज्ञाकारी गर्ने जीवनमा अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौँ, विश्वासको प्रतिफल स्वरूप आत्माको उद्धार पाएको कारणले। भजन सङ्ग्रहको पुस्तक 18 अध्यायको 1 पदमा हेऱ्यो भने, हे परमप्रभु मेरो शक्ति, त्यसपछि के हो? म तपाईँलाई प्रेम गर्दछु। एकचोटि सँगै यो पद कण्ठ गरौँ। हे परमप्रभु मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु। मेरो जीवन हुनुभएको प्रभुज्यू हुनुहुन्छ, अनन्तको आशा भएको प्रभुज्यू हुनुहुन्छ। मेरो शक्ति हुनुभएको प्रभुज्यू, म तपाईँलाई प्रेम गर्दछु। साहसी भएर भन्न सक्नुपर्छ। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 18 पदमा, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ भन्नुभयो। वचन र मुखले मात्र प्रेम गर्ने चाहिँ झुटो हो। वचन र मुखले चाहिँ प्रेम गर्न कसले सक्दैन र? हामीले त्यो महान प्रेम पाएको कारणले यो संसारको जुनै थोक भन्दा पनि प्रभुज्यूलाई प्रेम गर्ने कुरा अति नै स्वाभाविक हो। वचन अलिकति मात्र फेरि हेर्नेछौँ। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्याय, दोस्रो कोरिन्थीको पुस्तक 5 अध्याय, दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 14 पद, दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 14 पद सँगै पढ्नेछौँ। ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नुभएको हुनाले सबै मरे। ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ। बाध्य गराउने भनेको बाँधिएर जाने हो। हामीलाई प्रभुज्यूको प्रेमले हामीलाई उद्धार गर्नु भएर प्रभुज्यूको प्रेमको कैदी भएका छौँ। अब प्रभुज्यूको प्रेममा तानिएर जानुपर्छ। ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ। बाध्य गराउँछ भनेको जबरजस्ती तानिएर जाने हो। प्रभुज्यूको प्रेम बुझेर, प्रभुज्यूको प्रेमद्वारा उद्धार पाएर प्रभुज्यूको प्रेममा अहिले पनि सास फेर्दै बाँचिरहेका छौँ। प्रभुज्यूको प्रेमद्वारा फेरि आउनुहुने प्रभुज्यूलाई भेट्न सक्छौँ र अनन्तको राज्यमा जान्छौँ। त्यो प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नुभएको हुनाले सबै मरे। म जस्तो पापी, फालिएको वस्तुभन्दा पनि बेकामको त्यस्तो पापीको लागि मर्नुभयो। के यो कुरा कल्पना गर्न सकिन्छ? 15 पद पनि सँगै पढौँ। उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। येशूज्यू मर्नु भएर बाँचेका मानिसहरू चाहिँ उद्धार पाएको मानिसहरू हो, ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन। उद्धार पाएको मानिस अब फेरि आफ्नो लागि नजिकन, त्यसो भए के को लागि जिउँछ? कसको लागि जिउँछ? तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। अब चाहिँ मेरो सट्टामा मर्नु भएर जीवित पारिनु भएको प्रभुज्यूको लागि जिउने हो। के यो ठिक हो? यो कुरा स्वाभाविक हो नि। प्रभुज्यूले हामीलाई प्रेम गर्नु भएर मर्नुभएको अनुग्रहलाई विचार गर्यो भने पापमा जिएको हामी जस्तो मानिस 100 चोटि मरे पनि त्यो अनुग्रह तिर्न सकिँदैन। प्रेम गरेर दिनुभएको अनुग्रह तिर्न चाहिँ सक्दिन, तर कमजोर हृदय तुच्छ शरीर प्रभुको दास बन्नेछ। प्रभु येशू, हामी प्रभुको हौँ र प्रभुज्यू हाम्रो शिर हुनुभएको छ। रोमीको पुस्तक 14 अध्याय एकछिन हेर्नेछौँ। रोमीको पुस्तक 14 अध्यायको 7 र 8 पद। रोमीको पुस्तक 14 अध्यायको 7 र 8 पद। रोमीको पुस्तक 14 अध्यायको 7 र 8 पद सँगै पढौँ। हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। हामी कोही पनि यहाँ उद्धार पाउनु भएको, नयाँ गरी जन्माउनु भएको सन्तहरू, हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। के यो ठिक हो? ठिक हो, स्वाभाविक हो। यदि हामी आफ्नै लागि बाँच्छौँ र आफ्नै लागि मर्छौँ भन्छ भने त्यो चाहिँ नमिल्ने कुरा हो। उद्धार पाएको मानिस कसरी आफ्नो लागि बाँच्ने र आफ्नो लागि मर्ने? आफ्नो लागि बाँचेर आफ्नो लागि मर्छ भने, माफ गर्नुहोस्, त्यो चाहिँ श्राप हो। यसको के अर्थ हुन्छ र? उद्धार पाएपछि परमेश्वरको अनुग्रह तिर्नको लागि हाम्रो लागि मर्नु भएर हामीलाई उद्धार गर्नुभएको प्रभुज्यूको लागि जिउने जीवन हो। त्यसैले हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। प्रभुज्यूको लागि जिउँदै गर्दा प्रभुज्यूको लागि मर्ने। यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। चाहे हामी बाँचौँ चाहे मरौँ, हामी कसको हो? प्रभुको भएकोले यो स्वाभाविक हो। पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 19 पदमा, तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। महँगो दाम तिरेर किन्नु भएको छ। अनि पहिलो कोरिन्थीको पुस्तक 7 अध्यायको 23 पदमा हेऱ्यो भने तिमीहरू मोल तिरेर किनिएका हौ। अर्को अनुवादमा हेऱ्यो भने ठुलो मूल्य चुकाएर किनिएका हौ भन्नुभएको छ। परमेश्वरको एकमात्र पुत्र मर्नु भएर हामीलाई उद्धार गर्नुभएकोले मानिसहरूका कमारा नबन भन्नुभयो। मेरो शरीरको पनि कमारा बन्नु हुँदैन, अरू कसैको पनि कमारा बन्नु हुँदैन। हामी चाहिँ केवल येशू ख्रीष्टको दास हौँ। यसैको निम्ति ख्रीष्ट मर्नुभयो र फेरि जीवित हुनुभयो कि उहाँ मरेकाहरू र जीवितहरू दुवैका प्रभु हुन्। प्रभुज्यू हाम्रो मालिक हुनुहुन्छ। प्रभुज्यू हाम्रो जीवनको मालिक हुनुपर्छ। बाँकी जीवन प्रेममा तानिएर जिउनुपर्छ। ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ। यो नै क्रिस्चियनको जीवन हो। हामीले प्रभुज्यूलाई कति प्रेम गर्छौँ भनेर प्रभुज्यूले हाम्रो हृदय हेरिरहनुहुन्छ। जिन्जेनडोर्फ उच्च दर्जाको अधिकारी उद्धार पाएका मानिस हुन्। जर्मनको कला सङ्ग्रहालयमा येशूज्यूले काँडाको मुकुट लगाएर क्रुसमा टाँगिएर मर्नुभएको त्यो चित्र देखेर त्यो चित्रको अघि घोप्टो परेका थिए भनेको छ नि। त्यहाँ यस्तो लेखिएको थियो, मैले तिम्रो लागि सबै कुरा गरेँ, तिमीले मेरो लागि के गर्दैछौ? तिमीले मेरो लागि के गर्दैछौ? म तिम्रो लागि मरेको छु, तिम्रो आत्मालाई उद्धार गरिदिएको छु, तिमी मेरो लागि के गर्दैछौ? जिन्जेनडोर्फ यो चित्रको मुनि घोप्टो परेका थिए रे। उहाँ आँसु थाम्न नसक्ने गरी रुनुभएको थियो रे। प्रभुज्यू मेरो लागि त्यसरी मर्नु भएर मलाई उद्धार गर्नुभएको छ। मैले प्रभुज्यूको लागि के गर्दैछु? प्रभुज्यूको लागि गरेको केही थिएन। त्यसपछि उहाँले खडा हुनुभन्दा अगाडि प्रभुज्यूसँग यस्तो प्रतिज्ञा गर्नुभयो रे, अबदेखि चाहिँ प्रभुज्यूको लागि मात्र जिउनेछु। अनि उहाँ चाहिँ उच्च दर्जाको अधिकारी भएकोले धनसम्पत्ति धेरै थियो, उहाँले सबै अर्पण गर्नुभयो। अनि पछि जोन वेस्लीलाई भेटेर विश्वमा सुसमाचारको लागि आफ्नो सबै कुरा अर्पण गर्नुभयो। अनि बाँकी जीवन साँच्चै प्रभुज्यूको लागि, सुसमाचारको लागि जिउँदै गर्दा जानुभयो। हामीले पनि त्यसरी गर्नुपर्छ, हो नि? मेरो सानो शक्ति भए तापनि हामीलाई उद्धार गर्नुभएको प्रभुज्यूको लागि जिउनुपर्छ। आज भन्न चाहेको कुरा धेरै छ, अर्को पालीमा क्रमशः बताउनेछु। अनि अहिले मध्यपूर्वको घमासान युद्ध भइरहेको छ। अब आगामी समयमा के हुन्छ थाहा छैन। कुनै मानिस चाहिँ तेस्रो विश्वयुद्ध हुन्छ कि भनेर चिन्ता गरिरहेका छन्। यसपालि चाहिँ हुँदैन। म राजनीतिज्ञ भएकोले हिम्मत गरेर भनेको पनि होइन, तर बाइबलमा अन्तिम युद्ध छुट्टै छ। यो त एक झलक मात्र हो। चलचित्रको ट्रेलर अर्थात् झलक हेर्नुभएको मानिस हुनुहुन्छ नि? चलचित्रको स्वाद अलिकति चखाउनको लागि झलक देखाउँछ। अहिलेको मध्यपूर्वको युद्ध चाहिँ अन्तिम युद्धको ट्रेलर हो भन्नमा कुनै गल्ती छैन। त्यसबारेमा भन्न चाहे तापनि अर्को पालीमा स्पष्टसँग बताउनेछु। ट्रेलर हो भने, अर्थात् एक झलक हो भने, साँच्चै अन्तिम युद्ध चाहिँ कहिले हुन्छ होला? सायद हाम्रो जीवनकालमै हुनेछ होला, त्यति टाढा छैन। आज भए पनि प्रभुज्यू आउन सक्नुहुन्छ। प्रभुज्यू आउनुभन्दा ठिक अगाडिको चिन्हहरू हो नि। अन्तिम युद्ध चाहिँ कसैले जित्ने त्यस्तो युद्ध होइन। परमेश्वरले संसारलाई इन्साफ गर्नुहुने युद्ध भएको कारणले सबैजना मर्ने युद्ध हो। यो मध्यपूर्वको युद्धमा कति दिन बित्दै 3000 जनाको मृत्यु भएको छ अरे। अन्तिम युद्ध चाहिँ सबैजना मर्ने युद्ध हो। त्यो दिन हाम्रो नजिक आएको छ। त्यो दिन आउनभन्दा अगाडि येशूज्यूको बादलमा आगमन हुनेछ। प्रभुज्यूलाई भेट्ने तयारी गरेर हामी उद्धार पाएको मानिसको रूपमा ठिकसँग जिउनुपर्छ। प्रार्थना गर्नेछौँ। दयालु हाम्रो परमेश्वर पिताज्यू, प्रभुज्यू हाम्रो लागि मर्नु भएर बहाउनु भएको बहुमूल्य रगतले हाम्रो पाप अनन्तसम्म क्षमा गरिदिनु भएको कुरा विश्वास गरेर धन्यवाद दिन्छौँ। हामीलाई परमेश्वरको पवित्र छोराछोरीको रूपमा ठहराउनु भएर अनन्त परमेश्वरको राज्यमा जान सक्ने महिमित आशा दिनुभएको प्रभुज्यू धन्यवाद दिन्छौँ। अब हाम्रो बाँकी जीवन चाहिँ केवल परमेश्वरको इच्छा र महिमाको लागि र प्रभुज्यूको लागि मात्र हामी छौँ भन्ने विश्वास गर्छौँ। हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। बाँचे पनि प्रभुज्यूको लागि, मरे पनि प्रभुज्यूको लागि। सबै कुरा परमेश्वरको महिमाको लागि हुन सक्ने गरी हामीलाई शासन गरिदिनु भएर डोर्याइदिनुहोस्। हाम्रो प्रभु येशूज्यूको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।